आदरणीय देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा जेन जी युवा पुस्ताहरू, हाम्रो देशमा केवल देशको सम्पत्ति मात्रै सकिएको छ, जेन जी युवाहरू सकिएका छन्। काङ्ग्रेस, एमाले र माओवादीका भातृ सङ्गठनहरू सिद्धिएका छैनन्। अहिले डर त्रासले लुकेर बसेका मात्रै हुन्। यो डर त्रास सधैँभरि रहन सक्दैन। शान्ति सुव्यवस्था कायम भएपछि सलबलाउने यिनीहरू नै हुन्। साथै देशी विदेशी शक्तिहरू पनि सलबलाउन थालिसकेका छन्। देशकै पूर्व राज परिवारहरू लगभग सलबलाउन थालिसकेको अनुभूति भइसकेको छ मलाई। किनभने हामी जति ढिलो गर्छौँ, त्यति झन ठुलो सङ्कटहरू आइपर्ने पक्का छ। संसद विघटन गरेर अगाडि बढ्दा पनि देशलाई ठुलै समस्या हुन सक्नेछ, किनकि यिनीहरूका भातृ सङ्गठनले अहिले तपाईँहरूले गरेको भन्दा ठुलो विध्वंस मचाउनेछन् र देश बर्बाद हुनेछ। अर्को कुरा के छ भने, यहाँ अहिले जे जसरी संविधान कुल्चेर अगाडि बढ्ने भन्ने कुरा सजिलो लागेको छ, त्यो पनि एकदम खतरा नै छ। त्यसमा 17,000 जनाको रगत छ। अनि यो जेनजीको आन्दोलनमा पनि 30 जनाभन्दा धेरैको रगत बगिसकेको छ भने अझै धेरै घाइते तथा सशक्त घाइतेहरू हुनुहुन्छ। अझै कतिको रगतले यो जेनजीहरूको आन्दोलन अगाडि बढ्छ भन्ने थाहा छैन भने कतिजनाहरूलाई शहादत प्राप्त गर्नुहुन्छ त्यो पनि थाहा छैन। त्यसकारण यो सबैलाई समन्वयकारी भूमिका निर्वाह गर्दै जेनजीकै अनुरोध र आग्रहमा अब नयाँ एउटा योजना बनाऊँ। त्यो योजना यस्तो होस् कि भोलि न्यायालयले पनि त्यसलाई बदर गर्न नसकोस् र न्याय पाउने अवस्था होस्। सँगै राजनीतिक दलका नेताहरूलाई के गर्ने भन्ने विषयमा पनि सोच्नुपर्छ। कि त बन्देज नै लगाउनु पर्यो, कि त अहिलेका न्यायालयहरू नै खारेज गर्नु पर्यो, राजनीतिक नियुक्तिहरू खारेज गर्नु पर्यो, त्यसपछि नयाँ पूर्ण रूपमा चालु गर्न सक्नु पर्यो। त्यो अहिले सम्भावना देखिँदैन। त्यसकारण यिनीहरूका भातृ सङ्गठनले विध्वंस मचाउने कुराहरू मध्यनजर राख्दै, पूर्व राजाले पनि च्याखे दाउ थाप्न सक्ने कुराहरूलाई मध्यनजर राख्दै कृपया जति सक्दो चाँडो निर्णय लिएर हाम्रो देशलाई निकास दिउँ, नत्र हाम्रो देश उल्टो घुम्ने पक्का छ।